उठ्न चाहिँ म 3 बजी उठ्छु।
हजुर।
3 बजी उठेर 1 घन्टा यिनीहरूको सरसफाइ, दाना अब ठन्डी महिनामा अलि यिनीहरूले चिसो खान मन गर्दैनन्, तातो पानी तताएर दिनुपर्छ।
हजुर। हजुर।
अनि गर्दा गर्दा 1 घन्टा जति लाग्छ यसो समसम समसम, अनि त्यहाँबाट 4 बजीतिर गाई दुहुने हो बिहान।
हजुर।
अनि कहाँ गरिनँ र मैले गाई पालेरै त हो नि, नभए कहाँ थियो र मसँग पैसा। अनि दुध बेचेर एक एक सिर्का अघि दोको देख्नु भएन,
होइन, यसले त बाल्टी भर्छ है क्या हो?
यसको 2 बाल्टी दुध हुन्छ बिहान चाहिँ।
ए बिहान चाहिँ यसकै
यसकै 2 बाल्टी हुन्छ। त्यही गाई पालेँ दुध बेचेर, त्यसै त अरू त के गर्नु।
कति कोठे बनाउनु बुवा यो?
यो अहिले कोठा त अब साना साना पार्दा धेरै होला, 8 कोठा छ।
8 कोठा चाहिँ छ।
हजुर। किसानलाई सहयोग चाहिँ कस्तो हुन्छ भने नि, बिउ आउँछ, 3 तला माथि बस्छ त्यो मान्छे, टुप्पो रोप्ने हो कि फेद रोप्ने हो जान्दैन, त्यस्ताले बिउ पाउँछ।
हजुर। थाहा छैन।
माटोमा खेल्नेले बिउ भेट्दैन, जो माटोमा खेल्छ त्यसले बिउ भेट्दैन।
हजुर।
कसले भेट्छ? 3 तला माथि बसेको छ, काम केही गर्न जान्दैन, बिरुवा दियो भने टुप्पो रोप्ने फेद रोप्ने थाहा हुँदैन त्यसलाई।
आज म तपाईँलाई एउटा यस्तो उदाहरण देखाउनेछु। यो मेरो उतापट्टिको घर देख्नुभयो नि, यो घर चाहिँ एकजना 64 वर्षीय बुवाले गाई पालेर बनाउनु भएको घर है। र उहाँले चाहिँ कतिवटा गाई पाल्नु भएको छ, कसरी पाल्नु भएको छ, कहिलेदेखि सुरु गर्नुभयो भन्ने कुराहरू, त्यो कुराहरू पनि म तपाईँलाई देखाउनेछु होइन। उहाँको गाई पाल्नुभएको ठाउँ चाहिँ म तपाईँलाई देखाउनेछु। यहाँ भित्रपट्टि छ, यतापट्टि देख्नुभयो नि गाई, यहाँभित्र चाहिँ बुवाले पाल्नुभएको गाई छ होइन। 64 वर्षीय बुवा अथवा काका हुनुहुन्छ। उहाँले चाहिँ यो व्यवसाय कसरी सुरु गर्नुभयो, कहिलेदेखि गर्नुभयो र यो व्यवसाय सुरु गर्नुभन्दा अगाडि उहाँ के गर्नुहुन्थ्यो भन्ने कुराहरू, सम्पूर्ण कुराहरू चाहिँ उहाँसँगै बुझौँ है त। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। काका नमस्ते।
नमस्ते नमस्ते।
काका, हजुरको परिचय र ठेगाना दिनुहोस् न।
मेरो यहाँको ठेगाना त मेचीनगर 6, ए बर्मेली बस्ती भन्छन् यसलाई।
हजुर। हजुर।
जन्म चाहिँ ताप्लेजुङ जिल्ला थिङलाबु गाउँ विकास समितिको कार्यालय भन्छन् है।
थिङलाबु?
थिङलाबु जन्मस्थल चाहिँ ताप्लेजुङको थिङलाबु।
ए हजुर। अनि यता झर्नुभएको कति वर्ष भयो काका?
यहाँ यता झरेको चाहिँ 40-43 वर्ष जति लगभग लगभग भयो।
हजुर।
है म गर्दैछु है, गर्दैछु।
ए यसले छिटो मलाई भनेको अब
यिनीहरूले अब छिटो भन्न थालेका हुन्, माग्न थालेका हुन्।
माग्न थाले। अब यिनीहरूलाई सरसफाइ गरेर दुहुनुहुन्छ?
सरसफाइ गरेर यिनीहरूलाई ठक्क बिहान दाना दियो, धोयो, अनि अहिले यतिखेर ठ्याक्क यिनीहरूलाई कहाँ दिएको दिए गर्नु पनि पर्दैन नि त, सजिलो पो छ त।
हजुर। हजुर। ए कतिचोटि दिनुपर्छ काका?
दुईचोटि दिनमा बिहान अनि अहिले यतिखेर दिएपछि भोलि फेरि बिहान।
दुईचोटि। ए हजुर।
चट्टासँग मान्छे गाह्रो छ भन्छन्, खासै त गाह्रो छैन, यति नै हो, सकि त भयो, गाह्रो छैन नि, सजिलो।
गाह्रो छैन नि? कतिचोटि दुहुनुहुन्छ यसलाई?
अब यसलाई चाहिँ पहिला 3 चोटि दुने गरेको थियो, अब अहिले चाहिँ 2 चोटि मात्रै दुने गरेको छ।
यसलाई चाहिँ हजुर। यो चाहिँ अलि दुधालु हो काका?
यी सबै दुधालु हुन्, यी ब्याउने छन्, यी तिनैवटा यतापट्टिका चाहिँ तिनैवटा ब्याउने छन्, दुध पनि दिँदैछन्।
हजुर। ए यतापट्टिका तिनैवटा ब्याउने? ए चाँडा गाई रहेछ नि?
यो बिचको चाहिँ अहिले दुन छोडेको छ, ब्याउन लागेको छ यो।
ए हजुर। यी कुन कुन जातका गाई हुन् काका?
अब यी जात त यी जर्सीका ठिम्मरहरू हुन्, त्यो ठिम्मर ठिम्मर हुन् यिनीहरू।
हजुर, यी सबै चाँडै? हजुर। काका म भाग्नु पऱ्यो भने भन्नु है, तपाईँलाई अल्मल्याएँ भने चाहिँ।
पर्दैन पर्दैन, भाग्नु केही गर्नु पर्दैन।
हजुर।
अब म यसलाई अलिकति उठाउनलाई ल, यी यसलाई यसो थाहा पाएपछि यो उठिहाल्छ। अब यो पानी लिएर मलाई यसो,
ए हजुर। ए यो फाँचोहरू धोइदिनुहुन्छ पानीले?
हजुर अब यो नधोई त कसरी धुने भयो र।
हजुर, म यता छिर्छु ल काका, हो यहाँ ल ल।
हुन्छ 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 हुन्छ, त्यति केही यिनीहरूले अप्ठ्यारो गर्दैनन्।
होइन, फाँचो त अनि भुइँमै झरिसकेको छ त हौ काका।
यो त अहिले धेरै माथि गएको पो त, यो त नभए त यहाँ बाल्टी तलै भुइँमै छुन खोज्थ्यो नि पहिला चाहिँ।
त्यस्तो नि। यो बिहाको कति महिना भयो काका यो ठुलो गाई चाहिँ?
यो बिहाको 3-4 महिना भयो।
3-4 महिना भयो।
हजुर।
यसले दुध चाहिँ कति जति यसो दिँदैछ?
यसले लगभग बिहान बेलुका गरेर, अब दिउँसो त अब अहिले अलिक कम्ती हुन्छ दुध, बिहान अलि बढी हुन्छ।
हजुर। हजुर।
बिहान बेलुकाको त्यही 22-23 लिटर जस्तो यसले दिइरहेको छ।
यसले दिइरहेछ। ए सबैभन्दा दुधालु चाहिँ अहिले भएको यो हो?
अब यो
हजुर।
यो ऊ पल्लो छेउको पनि दुधालु छ, हेर्दा त्यस्तो भए पनि त्यो 15-16 लिटर दुध दिन्छ त्यसले, सानो भए पनि।
ए त्यो सानो भए पनि हेर्दाखेरि अलिक सानो सानो नै छ। अनि यो गाई पालन थाल्नुभएको कति भयो काका?
यो मैले गाई त म सानो हुँदाखेरि मलाई लगभग लगभग दुधले नुहाउन पुग्छ हौ भनेर भन्नुहुन्थ्यो हजुरबाले, तँलाई त दुधले नुहाएको नि भन्नुहुन्थ्यो।
हजुर हजुर।
अनि दुध खाँदा खाँदै बिर्सेछ बिचमा चाहिँ, बिचमा अरू अरू सबै गरियो, के के गरियो, अब यसो खसी बाख्राको पनि व्यापार गरियो।
ए हजुर। ए भनेपछि तपाईँ काठमाडौँ हुँदै खसी बाख्रा ए के अरे ताप्लेजुङ हुँदै खसी बाख्रा व्यापार गर्नुभयो कि यहाँ झरिकन यता आएर?
होइन, यता आएपछि यसो खसी बाख्राको भने के भनौँ, खसी ससीको मासुको काम गर्ने पो भइयो।
हजुर। हजुर।
अनि यो त साह्रै पाप काम जस्तो लाग्यो। अनि एउटा एउटा गाई, हजुर, अनि यही काँगरबेटामै।
ए मासु काटेरै बेच्नुभयो कहाँ? ए हजुर।
अनि यो चाहिँ अब धेरै वर्ष गरियो, लगभग 20-22 वर्ष जस्तो। यो त धेरै पाप गरियो होला भनेर यो अब गाईको पो सेवा गर्न थालेको, यी खुट्टा धोइदिने, अनि यो अब पाप त कटाउनु पर्यो भनेर अनि एउटा एउटा गाई चाहिँ पालेर दुध खाने नै गरेको, दुध बेगर भात रुच्दैन।
ए हजुर हजुर हजुर
अनि अरूले राम्रो दुध देलान् नदेलान् भनेर यसो थालेको, अलिअलि यसो आफैलाई दुध खान पनि हुने, यसो 10-20 लिटर यसो 20-40 लिटर बेच्नु पनि हुने,
हजुर।
सामान्य यसो घर खर्च पनि चल्ने भनेर दुई चार पैसा आम्दानी त के प्रशस्त, अब घर धानेकै यतिले लगभग लगभग घर खर्च चलेको छ,
दुई चार पैसा पनि आम्दानी हुन्छ होइन? हजुर। ए घर खर्च मजाले चलेको छ।
यतिले चलेकै छ।
ए अहिले दुध कति छ काका?
अब चलेकोलाई अहिले बिहान बेलुका गरेर त्यही 40-45 किलो दुध चाहिँ जाँदैछ, 4-5 किलो जस्तो घरमा पनि रहन्छ।
ए हजुर हजुर
अलि दुध अलि यिनीहरू ब्याउने गाई यिनीहरू 2-3 वटा चाहिँ ब्याउने छन्, 3 वटा।
हजुर।
अनि दुध अलिक कम्ती भएर गाई एक दुईवटा थपौँ भनेर सोच गर्दै गरेको।
ए अनि यहाँ अट्ला त काका?
होइन, यहाँ अर्को थलो बनाउँदैछु, यहाँ अट्दैन, लैना लैना जति यता अलिक खारा अर्कोतिर गरेर।
ए अर्को बनाउँदै हुनुहुन्छ? ए हजुर। ए अनि यो बिहान कति बजीदेखि चाहिँ ड्युटी सुरु हुन्छ काका हजुरको?
म बिहान चाहिँ उठ्न चाहिँ म 3 बजी उठ्छु।
हजुर
3 बजी उठेर 1 घन्टा यिनीहरूको सरसफाइ, दाना अब ठन्डी महिनामा अलि यिनीहरूले चिसो खान मन गर्दैनन्, तातो पानी तताएर दिनुपर्छ।
हजुर हजुर
अनि गर्दा गर्दा 1 घन्टा जति लाग्छ यसो समसम समसम। अनि त्यहाँबाट 4 बजीतिर गाई दुहुने हो बिहान।
हजुर।
अनि त्यहाँबाट दुध बजारतिर अलिअलि लाने गरेको छ।
ए बिहान 4 बजे एकपटक दुहुनुहुन्छ।
हजुर
अब अहिले लगभग 2 बज्न लाग्यो होइन?
हजुर हजुर।
अब अहिले एकचोटि दुहुनुहुन्छ, भरे चाहिँ दुहुनुहुन्न?
अब भरे चाहिँ अब दुइँदैन।
ए भरे चाहिँ दुहुनुहुन्न।
अनि बिहान अलि बढी दुध हुन्छ, अहिले चाहिँ अलिक कम्ती हुन्छ दुध।
हजुर। अहिले दुध चाहिँ कसरी बिक्छ काका बजारमा?
हजुर,
दुध चाहिँ कसरी छ बजारमा अहिले?
दुध म चाहिँ अब खुद्रा दुध बेच्छु 90 रुपियाँ गरेर।
ए आफै लगेर बेच्नुहुन्छ?
हजुर।
ए हजुर।
अनि अब त्यस्तो डेरी उरी दियो भने त अलि सस्तो सस्तो खोज्लान्। म चाहिँ अब मेरो माग बढी नै छ दुधको, खुद्रा र खुद्री नै।
ए हजुर
अब धेरै वर्ष भयो यो ठाउँमा बसेको, चिनजानकै मान्छेहरूले यसो दुध माग्छन्, दिनै पुर्याइराखेको छुइनँ।
हजुर हजुर। ए अब यो यसलाई चाहिँ चट्ट दुहेर बजार पुर्याउनु पर्यो।
हजुर हजुर।
ए यसको बाछो यो?
बाछो यो यसो बाछो पनि लाए जस्तो गर्नुपर्छ, नलाए पनि।
ए फेरि यो सँगसँगै दुहुन त गाह्रो हुन्छ होला फेरि, यसले खाँदा खाँदै दुहुन त गाह्रो हुन्छ होला, हुँदैन नि?
हजुर, होइन, हुँदैन हुँदैन। यो बाछो नलाए पनि दिन त दिन्छ, तर पनि बाछो हुँ गरेर मागो, अब मागेपछि किन यसो छेउमा राखिदिएपछि उसलाई पनि।
ए ऊ पनि खुसी, अब बाछाले अलिअलि खाएपछि दुध पग्रिन्छ, आफू पनि खुसी।
हजुर, आफू पनि खुसी, पग्रिने त्यतिकै पग्रिराखेको हुन्छ अलिअलि।
हजुर। ए कति वर्षको हुनुभयो हौ?
अलि म अहिले 63 64 वर्ष, 64मा हिँड्दैछु।
64मा हिँड्दै हुनुहुन्छ र पनि यति तगडा चाहिँ मजाले अब काम गरिरहनु भएको छ।
हजुर। ए म त प्रशस्त गरिहाल्छु नि यो।
हजुर। अनि ताप्लेजुङ आनन्द कि झापा आनन्द हो काका?
आनन्द त अब जहाँ बस्यो त्यहीँ आनन्द नि।
हजुर।
आनन्द त आफू जता गयो त्यतै आनन्द।
आफू जता छ त्यतै आनन्द। हजुर
मलाई यहीँ पनि आनन्दै लागेको छ अहिले।
हजुर।
यी ठक्कैसँगले गाई दुहिन्छ, दुध र भात खाइन्छ।
लु अब सुरु भयो कारोबार। तेल लगाएर दुहुनुहुन्छ?
हजुर, यसो अलिअलि लगायो भने चाहिँ दुहुनलाई अलिकति सजिलो हुन्छ, त्यही हो।
हजुर। उसलाई पनि अलि सन्चो हुन्छ होला तान्दाखेरि होइन? ल ए ल मजाले पग्रिसक्यो हुने रहेछ नि त।
मजाले नै अलिअलि पग्लिन्छ।
हजुर। अनि अब यसरी गाई पाल्नुहुन्छ नि काका, अब यिनीहरूलाई जस्तो अब रोग व्याधि पनि पक्कै लाग्छ।
हजुर। ए यो रोग व्याधि त आफूले पनि धेरै कुरा जान्नु पर्यो।
हजुर।
रोग व्याधि लाग्ने भनेको चाहिँ अलिक फोहोर मैला हुन दिनु भएन, अलि यसरी सरसफाइ नै राख्नु पर्यो।
हजुर।
रोग व्याधि भनेको त त्यही मान्छेलाई जस्तै पशुलाई पनि त्यस्तै त हो।
हजुर।
अलिक सरसफाइमा ध्यान दिनु पर्यो, खानपिनमा पनि ध्यान दिनु पर्यो।
हजुर। अनि यो जस्तो तपाईँले पाल्नु भए पछाडि चाहिँ नि, यो जस्तो तपाईँले अब अहिले गाई पालिरहनु भएको छ, यी गाईहरूमा चाहिँ समस्या आएको छ कि छैन?
हजुर।
कुनै समय के के समस्या आयो?
अलिअलि कोही बेला यसो थुनिलोको समस्या जस्तो हुन्छ, त्यसलाई अब बेलैमा तुरुन्तै चाहिँ आफूले यसको थुनिलोको समस्या भयो भन्ने थाहा पाएपछि यसो डक्टर बोलाएर आफै पनि घरकै पनि यसो औषधिहरू हुन्छ।
हजुर। हजुर। घरायसी औषधिहरू?
यो घराइसी औषधि यो पुत्काको मह भन्छन्, यो पुत्काको मह चाहिँ ठक्क लगाइदिनुपर्छ, खुल्छ।
ए हजुर। ए हजुर।
अब डक्टरको त अब औषधिसँगै छँदैछ।
हजुर। ए पुत्काको मह लगाइदिएपछि त्यो खुल्दै जान्छ।
थुनिलो खुल्छ।
ए भनेपछि समयमै देखियो र बुद्धि पुर्याइयो भने त्यत्रो घाटा पनि नहुने रहेछ।
अब देखिहालिन्छ नि यसरी दुहेपछि दुधमा अब गाह्रो हुन्छ, दुहुनलाई गाह्रो हुन्छ, मान्दैन दुहुन, छुन दिँदैन, दुख्छ।
हजुर। मुख्य समस्या थुनेलोको के के हुन्छ काका, त्यो पनि मजाले भनिदिनुहोस् त।
अब थुनिलोको समस्या भनेको त अब यो बस्दाखेरि अब यो दुहेपछि अब यो आधी घन्टासम्म यसको थुन खुल्ला हुन्छ, पुवाल थुनको दुध आधी घन्टासम्म चाहिँ थुनको पुवाल खुल्ला हुन्छ।
हजुर। हजुर। ए आधी घन्टासम्मै? हजुर।
अनि त्यहाँ कीटाणुले त्यहाँ पक्राउन सक्छ, त्यहाँ त्यो खुल्ला पुवालबाट छिरेर यसको
हजुर। ए हजुर। ए रोग लाग्न सक्छ छिटो। हजुर।
अनि त्यसलाई अब आधी घन्टा चाहिँ बस्न दिनु भएन कि चाहिँ अब यो बेटाडिनहरू प्रयोग गर्नुपर्छ, यसो लगाइदिनुपर्छ दुहिसकेपछि।
हजुर। हजुर। ए हजुर।
अनि त्यसले गर्दा अलिक कम हुन्छ। त्यो एउटा हो। अरू अब यस्तो बस्ने ठाउँहरू अलिकति सफा भएन भने पनि समस्याहरू हुनसक्छ।
हजुर।
त्योहरू हो आफूले ख्याल गर्ने कुराहरू। अब अहिलेसम्म त्यसै उसै गरेर गरि नै राखेको छ।
हजुर। ए होइन, यसले त बाल्टी भर्छ है क्या हो?
यसको 2 बाल्टी दुध हुन्छ बिहान चाहिँ, यसकै 2 बाल्टी हुन्छ।
ए बिहान चाहिँ यसकै? ए ल यही गाईको
अब अहिले त थोरै बिहान अब अहिले चाहिँ दिउँसो दुहिन्छ अब, किनभने बेलुकाको दुध अलिक कमै बिक्छ, बिहान चाहिँ अलिक बढी बिक्छ।
बिहान पनि दुहुनु भएको? हजुर। ए अनि 2 बजी नै दुध दुहुनु हुँदो रहेछ नि काका?
हजुर, अब यो 3 बजी 4 बजी चिया खाने मान्छेहरूको लागि यसो लगिदिनुपर्छ, कति खुसी हुन्छन् भने।
ताजा दुध होइन?
कँडेल बाबाले ल्याएको दुध भनेपछि उहाँ लाइनमा बसेका हुन्छन्। कँडेल बाबाले ल्याएको दुध कतिखेर आउँछ, कँडेल बाबाले दुध लिएर भनेर बसेका हुन्छन्।
बाबै कता हराए अलि ढिलो जाँदाखेरि होइन?
बाबा ठक्क मेरो इन्तिजारमा हुन्छन्।
ए
3:30 बजी 3 बजीतिर
यो कहाँ पुर्याउनुहुन्छ बेच्न, काँकडभिट्टामा?
यी बजारमा दुध पुर्याउन नसकेर एक गाई थप्ने भन्दैछु।
हजुर। ए हजुर। यो केमा लानुहुन्छ, साइकलमा कि?
साइकलमा, कहिले यहाँ अटो छ घरमा, केटाले अटोमा जाउँ अब डेडीलाई साह्रो पऱ्यो भन्छ, लिएर जान्छ।
ए हजुर। होइन, दुध पनि साह्रै मजाले आउने रहेछ नि त। यो सिर्का नै कत्रो कत्रो छ अनि होइन?
हो नि।
ए फाँचो त सर्लाक सुर्लुक ए निकै पो घटिगयो त। यो कति यीको बाछा हुर्काएर यत्रो बनाउनु भयो कि किनेर ल्याउनु भयो काका कहीँबाट?
यो चाहिँ गाई तल बिर्तामोड मुनि सैनिकदेखि परतिर पत्थरभिटा भन्ने ठाउँमा मेरो मूल घर,
हजुर। ए हजुर। ए मूल घर चाहिँ त्यहाँ?
मेरो भाइको मेरो मूल घर चाहिँ उहाँ हो।
हजुर।
उहाँ बुवा हुनुहुन्छ। अहिले बुवा पनि यसरी बुवाले दिएको गाई हो यो।
ए हजुर।
अनि यो बुवाले दिएको गाई चाहिँ मलाई मन परेर एउटा चाहिँ बुवाले दिएको गाई लान्छु भनेर
ए हजुर।
बुवाले लगाएको लुगा, बुवाले दिएको गाई, बुवाले खाएको थालमा भात खाने भन्ने खालको हुन्छ नि त एउटा।
हजुर, एउटा चलन त्यसो छ।
त्यो भएर अब भाइलाई, कान्छो भाइलाई ल यो बुवाले दिएको गाई म लगेर दुहुनु पऱ्यो भनेको, लानु दाजु भन्यो, लिएर आएँ।
हजुर। हजुर।
दुधको पनि अलिक खाँचो भएको बेलामा लिएर आएको थिएँ।
उहाँ अहिले अरू पनि छ गाईहरू उहाँ पाल्नुहुन्छ
गाई उहाँ त 17-18वटा छ गाई, भैँसी छ उहाँ त, फर्म छ ठुलो उहाँ चाहिँ, ठुलो फर्म छ।
अहिले? ए हजुर। ए उहाँ चाहिँ ठुलो फर्म छ। ए पत्थरभिटा भन्ने ठाउँमा?
पत्थरभिटादेखि अलिकति पश्चिमपट्टि, पत्थरभिटै भन्दा हुन्छ।
ए हजुर।
ए भनेपछि उहाँ बुवाहरूले पनि पाल्नु भएको छ, हजुरको भाइले पनि पाल्नु भएको छ?
भाइसँग हुनुहुन्छ बुवा।
ए हजुर।
अब भाइले पालेको हुनु, बुवाले पालेको भने पनि बुवाले दिएको गाई हो यो।
जे भने पनि कुरो एउटै हो। हजुर
बुवाले दिएको गाई चाहिँ म पनि दुहुनु पऱ्यो भनेर कहिले कहिले घर जाँदाखेरि यसो दुहुन्छु नि त ती सबै गाईहरू।
हजुर।
अनि कुन अलि मलाई सजिलो लाग्छ त्यही चाहिँ
कुन अलि जाति छ?
अनि थपक्कन गाडी बोलाएर लो भनेपछि अब त्यहाँ केही कुरो हुँदैन, ल दाजुले लानु भएपछि अब लानु नि भन्छ भाइले, लिएर आउँछ।
हजुर। एउटा गाई लिएर जानु। लु अब अनि बिहान दोको गाईले पनि अहिले एक बाल्टी त दियो।
बिहान 2 बाल्टी दिन्छ।
हजुर, बिहान दुई बाल्टी।
हजुर
भनेपछि यसलाई नि बुवा, यो दुध अहिले कसरी बिक्छ भन्नुभयो?
हजुर 90।
90ले बिक्छ।
हजुर
यो बाल्टी कति अट्छ अहिले? यसमा कति जति दुध होला?
यसमा 8 लिटर।
8 लिटर छ अहिले।
हजुर
भनेपछि 720 रुपियाँको दुध अहिले यसले दियो।
हजुर
भनेपछि 2160 दुई साँझमा।
हजुर।
भनेपछि यसलाई खर्च चाहिँ कति हुन्छ काका? यो जस्तो अब यसलाई खाना पनि दिनु पर्यो, औषधि उपचारहरू पनि गर्नु पर्यो।
होइन, उसले खाने र हामीलाई बराबर खर्च हुन्छ। उसको खर्च भनौँ औषधिदेखि दाना साना घाँस यताउति डाङडुङ खर्चमा आदि उसको हो, आदि आफ्नो।
हजुर। ए भनेपछि घाटा छैन।
अब 24 लिटर दुध यसको भने 12 लिटर आफ्नो भयो चोखो।
उसले दियो 12 लिटर।
12 लिटर हामीलाई दियो, उसले खाइयो
तिमीहरूले मलाई घाँस खुवायौ, पाल्यौ, खोलिदेऊ, तिमीहरू पनि भात खाऊ।
पाल्यो देऊ। अनि गोबर फ्री, गोबर मुत्ता फ्री हो। अब त्यसले सागसब्जी अर्ग्यानिक
हजुर, यो गोबर किन्न पनि माग्नुहुन्छ होला नि?
किन्न यहाँ किन्न लाइनमा हुन्छ नि, डाङडुङ लगेर खेतमा लगाइहाल्छु म, किनभने अब
ए आफ्नै खेतमा लाउनुहुन्छ?
मल बेचेपछि त खेत रुखो हुन्छ।
हजुर
अनि यसो अलिअलि फुलमा सब्जीमा अलिअलि लाउने एक दुई बोरा हो भने लैजाऊ है, म त बेच्दिनँ है भन्छु, बेचेको छुइनँ, आफ्नै बारीमा लाउँछु।
हजुर। ए हजुर।
अब त्यहाँ गएर अहिले हेर्नु लौकाहरू अर्ग्यानिक कस्तो फलिरहेको छ, यी बाटैबाट देखिन्छ, फलेको छ नि यहीँ नजिकै
ए अहिले पनि फल्या छ? ए नजिकै। अहिले हेर्नु नि काकाको बगैँचा पनि हेर्नु नि ल।
हेर्नु न।
यसले उ त्यो परको बाछो कि बाछी के पायो?
अहिले चाहिँ बाछो पायो, पहिलाको बाछी थियो,
बाछो पायो। ए हजुर। यो अलि बाछो हुँदा चाहिँ गाई पाल्ने मान्छेलाई चाहिँ अलि घाटा होला नि यो।
बाछो हुँदा अब त्यो घाटा नाफा त अब यसले दिने, अब यो कहिले बाछो दिन्छ कहिले बाछी दिन्छ,
अब यो भगवानको खेला।
त्यही हो। अब तर अहिले त सुईबाट 100% 90% बाछी नै हुन्छ भनेर दिन्छन् दिन चाहिँ।
हजुर।
अब त्यसको चाहिँ अलिक महँगो छ, 3000 3500 लाग्छ, 3500 जति लाग्छ।
ए
अब अरू लायो भने 1000 रुपियाँ लाग्छ।
अरू लाउँदा
बाछो पनि हुनसक्छ, बाछी पनि हुनसक्छ, तर 3500 लाग्छ।
ए अर्को चाहिँ कति लाग्छ अरे? बाछी नै हुन्छ भन्ने चाहिँ 3500ले।
90%।
ए भनेपछि त्यो पनि स्योर चाहिँ भएन।
90% भनेपछि धेरै चाहिँ हजुर त्यस्तो।
हजुर। ए भागीगयो नि, मैले अल्मले आएँ क्यार।
आए नभाग्न, होइन होइन त्यो होइन कि यो कहिले
कहिलेकाहीँ यसले अलिअलि चुतुरपुतुर गर्छ।
चुदुर बुदुर गर्छ यसले अलिकति। ल
ल अब एउटा दुई सक्यो,
एउटा भइसक्यो, अब अर्कोको पालो आउँछ।
अर्कोको पालो।
हजुर अब यसलाई अलिअलि तराकतुरुक यसो यो अलिकति कहिले यो बाछालाई पनि धेर दुध भयो भने पनि बिरामी हुन्छ, थोरै भयो भने पनि हुँदैन।
हजुर हजुर
अनि बाले बढी पो छ कि भनेर यसो विचार गरी हेर्नुपर्छ, छ भने छ, छैन भने यसले चाहिँ
हजुर। निख्रिएछ नि अब चाहिँ। लु अब यो साथ चाहिँ यतिमै चित्त बुझायो भनौँ यसले।
अब अहिले यस्तै हो।
हजुर,
अब 4-5 घन्टामा कति दियोस् र।
धन्न पो आयो होइन। जिन्दगी चाहिँ के रहेछ हौ काका?
हजुर
जिन्दगी चाहिँ के रहेछ हौ यसो बुझ्दाखेरि?
जिन्दगी भनेको जिन्दगी भनेको के हो र?
हजुर।
यस्तै हो जिन्दगी।
यस्तै भन्नाले?
जिन्दगीसँग हार मान्नु हुँदैन, हरेस खानु हुँदैन, सबै कुरा खाएर पनि हरेस चाहिँ खानु हुँदैन।
हजुर हजुर
खुसी हुनुपर्छ, थोरैमा रमाउनुपर्छ, धेरै खोज्नु हुँदैन।
हजुर हजुर। जति छ त्यही ठिक छ।
ठिक छ भनेर आनन्द लिनुपर्छ। यो जिन्दगी एकदम राम्रो, आनन्द आनन्द आनन्द।
हजुर, जिन्दगी आनन्द छ।
म त बिहान एक पावा बेलुका एक पावा दुधसँग भात जम्मा मुसेर खायो, आनन्द लाग्छ, कति राम्रो जिन्दगी जस्तो लाग्छ।
हजुर।
यो उठो यसो गोबर सोबर सोरो सब्जी लायो अर्ग्यानिक, यसैले त अहिलेसम्म यो दारी फुलेर यस्तो भयो हुँदा पनि आँट छ त।
अझै आँट छ, हिम्मत छ,
एक जति नि अझै दुई चारवटा गाई थपेर यहाँ गरौँला भन्दैछु।
सोच बन्दैछ होइन?
सोच बनिरहेको छ।
हजुर। अब यो दुध खन्याउने,
अब यो दुध चाहिँ खन्याउने,
अर्को भाँडा खनेर बाल्टी खाली गर्नु पर्यो होला।
बाल्टी खाली गर्नुपर्छ।
हजुर।
एकटा आइज न हौ, यो दुध त खन्याउन सका कमसेकम। ए
यो यसमा खन्याउनु नि, यो भाँडामा
होइन, उता छ अर्कै भाँडा छ भित्र, लगेर खन्यायो अनि खन्याएर म आउँछु।
अर्कै भाँडा छ। ए ल, एउटाको झमेला सकियो।
एउटाको झमेला सक्यो, अरू त यी ब्याउने हुन् कि दुध अलिक कम्ती कम्ती छ यिनीहरूको,
हजुर। ए खासै आउँदैन?
र पनि आउँछ आउँछ।
ए अलिअलि आउँछ।
यिनीहरू ब्याउने छन् तिनटै, यी ब्याउने भएर अब यिनीहरू अब थकाउनु पर्छ यिनीहरूलाई एक दुई महिना, त्यसले गर्दा अरू गाई थप्नु पर्ने छ यहाँ।
ए हजुर। ए हजुर। यिनीहरूलाई थकाइएन भने त फेरि दिएको दिए पनि गर्छन् होला नि।
दिएको त्यही गरेर अर्को पालिमा फेरि दुध कम हुन्छ नि त, त्यो दुध कम हुन्छ, त्यसले गर्दा यिनीहरूलाई अनिवार्य 1.5 महिना 2 महिना थकाउनै पर्छ।
ए अर्को पालिमा कम हुन्छ नि। हजुर। काका बाल्टी ल्याइदिउँ?
बाल्टीमा हुन्छ, म यसैमा दुहुन्छु।
यसैमा दुहुनु हुने ठुलोमा? यी तिनवटाले, यो दुईटाले यो भर्छ, एउटा त थाकेको छ भन्नुभयो होइन?
कुन यो
कुन चाहिँ थाकेको छ भन्नुभयो?
थाकेको यो त्यो यो रातो ठुलो थाकेको छ, यो थाकेको छ, यिनीहरूले दिन्छन् अलिअलि दिन्छन्।
बिचको। ए अलिअलि दिन्छन्। जे होस् उनीहरूले दाना खाने चाहिँ अहिले निकालिराखेकै छन्
ए दाना खाएर मलाई पनि खाने पुर्याउँछन् नि हो यिनीहरूले, कहाँ यी कहाँ दिँदैछन् नि यिनीहरूले पानी।
अझै पनि। ए अनि यो गाई पाल्नुभन्दा अगाडि नि काका के के चाहिँ पापड बेल्नुभयो जिन्दगी यसो चलाउँदै गर्नु पर्यो?
हजुर, मैले सुरुदेखि नै प्राय गरी खेती किसान त अब बाउबाजेले नै खेती किसानै गरे हुन्, खेतीपाती गरेरै खाएको हो।
हजुर।
यो ठाउँमा आएर चाहिँ मैले अब खेतीपाती पहिला चाहिँ गरिनँ। मैले नढाँटिकन भन्नुपर्दाखेरि यो खसी काट्ने काम गरेँ
हजुर। खसी काट्ने काम कति वर्ष जति गर्नुभयो?
22-25 वर्ष लगभग वर्ष चाहिँ
25 वर्ष। आमामा। हजुर।
गरेँ। अनि अब बुढो भइयो, गाई त पाल्थेँ नि एउटा एउटा त यसो दुध खाने, अब बरु यो गाई थप्ने, अब यो काम चाहिँ नगर्ने भनेर त्यो चाहिँ छोडिदिएर अनि यता गाई यसो थपेर अनि
हजुर। हजुर। ए खसी पाल्दा पनि फाइदा चाहिँ फाइदै थियो?
फाइदै थियो।
खसी काट्दा?
अब त्यति यसो मजबुरीले नै गरेको जस्तो हो त्यो, हामीले खासै गरिरहने काम जस्तो पनि त्यति लागेन र मैले चाहिँ छोडिदिएर यता यो गाई पालन चाहिँ अब बाजेहरूले पनि गरेको, हजुरबाहरूले, त्यसले गर्दा यो गाई बस्तु पाल्ने खेतीपाती गर्ने यो सोख चाहिँ
हजुर। हजुर। हजुर।
मलाई लागेर एउटा गाई त पालिरहन्थेँ म पहिला पनि, दुध खान आफ्नो लागि, दुध खानको लागि।
हजुर। हजुर।
अहिले चाहिँ यसो टाइम पास पनि हुने भन्दा भन्दै घर खर्च चलाउँदै पो छ।
खसीले चाहिँ सम्पत्ति कमायो कि कमाएन काका अलिअलि?
कमाएन नि,
खसी काटेर कमाइएन, त्यही जीवन मात्रै चलाइयो त्यतिन्जेल?
त्यसले कमाएन। जीवन चाहिँ यसो चलाइयो,
हजुर।
खासै त्यता त्यति रुचि भएन मलाई।
हजुर।
अब यसले त राम्रो गरेको छ नि, यसले त खेतीपाती राम्रो भयो, मलजल प्रशस्त भयो।
यसले राम्रो गरेछ। ए अब यसलाई घाँस दिनुहुने?
यसलाई चाहिँ घाँस
ए किन अलि यो अलि चकचक गर्छ कि आउँदा?
अलि घाँस खान खोज्छ, चकचक त गर्दैन।
ए हजुर। हजुर।
तर मैले यो गफैको धुनमा पहिला घाँस धेरै दुने गरेको थियो, घाँस लगाइदिने टन्न अनि खाँदै गर्छन्, दुँदै गर्ने थियो।
ए हजुर।
जसो गरे पनि हुन्छ यिनीहरूलाई
बानी जसो लायो त्यसै हुन्छ।
है, जसो गरे पनि हुन्छ।
यो बुवाकोबाट ल्याउनु भयो, यो सेतो कहाँबाट ल्याउनु भयो?
हजुर, यो पनि बुवाकैबाट ल्याएको हो, यो पनि बुवाकैबाट ल्याएको
यो पनि बुवाकैबाट ल्याउनु भयो। ए भनेपछि बुवाकोबाट ल्याउनु भएको गाई निकै फाबिरहेछ, पितृप्रसाद हो नि त होइन?
होइन। अब भाइ अलि पहिल्यैदेखि उसले चाहिँ बुवासँग बसेर नछोडिकन गाईबस्तु पाल्ने ओर्ने यताउति गरिरह्यो। ऊ धेरै जान्दछ, मभन्दा पनि ऊ धेरै जान्दछ।
हजुर। ए हजुर।
अनि अब सानो भए पनि बुद्धि त सानो ठुलो हुँदैन। लु है यहाँ गाई चाहियो, के हो भनेर भनौँ भने उसले अब ठ्याक्कै यो चाहिँ दाइलाई ठिक हुन्छ, यो दाइकोमा पठाउनुपर्छ भन्छ।
हजुर।
यो दिएर पठाएछ, केटालाई पठाइरहेको थिएँ, यही गाई दिएर पठाएछ, ठिकै छ, यो पनि ब्याउने छ।
ए हजुर। ए यो बाहिर किन्नु पर्दा कति जति पर्ला काका यसलाई?
यो गाईलाई अब ठ्याक्कै यति नै दाम भन्ने त हुँदैन, 80-90 हजार जति पर्छ यसलाई।
हजुर। यसलाई 80-90, यो अलि निकै दुध दिनेलाई पल्लोलाई?
90 ऊ त्यसलाई 1,30,000सम्म दिएको, यो अघि मैले दिएकोलाई चाहिँ 1,30,000 दिएको, तर नबेचेको त्यो चाहिँ।
हजुर। ए हजुर।
त्यो अलिकति धेरै गुणी पनि छ, खाना ओर्नमा पनि सबै राम्रै छ नि गाईहरू।
हजुर। होइन, यहाँ आउन जुर्याएर छ नि, अरूलाई जुरेन छ त्यो।
सबै ठिकै छन्, राम्रै छन् गाई।
हजुर, राम्रै छन् नि।
हजुर।
यसलाई घाँसमा के के दिनुभयो काका त्यहाँ उतापट्टि?
घाँस त्यहाँ त्यो लगभग लगभग एक बोरा, सानो बोरा, ठिकैको बोराको एक बोरा त्यति नै हो।
हजुर। हजुर।
अब भोलि मात्रै हो यिनीहरूले पाउने। यसले
त्यसमा के के छ त्यो एक बोरामा?
हरियो घाँस अलिअलि छ, पराल छ, हरियो घाँस अलिअलि मिसाएर पराल कुची बनाएर।
हजुर। ए हजुर। ए त्यसरी दिनुहुन्छ नि।
हजुर।
अनि यिनीहरूलाई दाना दुनी पनि दिनुपर्छ होला नि?
दाना पर्छ बिहान एक टाइम। अहिले अब यो घाँस खाइसकेपछि एक टाइम दियो, अनि यो रातभरि ठस ठस गर्दै यहाँ बस्छन्, लडिरहन्छन् म्याटमा।
हजुर। हजुर। म्याट पनि राखेर राम्रो बनाइदिनु भएको छ बुवाले।
होइन, यो यिनीहरूलाई उड्ता ओर्दा घुँडा पिल्सिने ओर्ने हुन्छ, असजिलो हुन्छ, त्यही त हो नि अलि भनेर सजिलोको लागि।
हजुर। ए हजुर। अनि जस्तो अहिले ऊ त्यो अब कुटी खाँदैछ अहिले, यो दुधै गरेकोले होइन, अब यसलाई भरे दाना दिनुहुन्छ अलिकति, कति जति दिनुपर्छ काका, कति किलो जति खाला यसले?
हजुर हजुर। दाना त्यति नै। दाना यसले अब त्यो दाना चाहिँ अब यिनीहरूलाई दुध अनुसारको, दुध कति छ त्यही अनुसारको दिइन्छ।
ए ए हजुर। हजुर।
अब दुध बढी आउनेलाई अलिक बढी दिइन्छ, कम्ती आउनेलाई कम्ती दिइन्छ।
हजुर।
यिनीहरू अब थकौटा हुँदै गएकोहरू हो यिनीहरू। यिनीहरू ब्याउने छन्, यिनीहरूलाई अलिक ठिक्क ठिकै दिने गरेको छ।
हजुर।
बिहान 1 किलो बेलुका 1 किलो गरेर दिने गरेको छ।
ए हजुर। यो ठ्याक्कै बिहाको कति महिना भयो काका यो अहिले दुहुँदै गर्नुभएको?
कुन यो बिहाको त 1 वर्ष नागो नि।
एक वर्ष नागिसक्यो नि।
हजुर।
अब कहिले ब्याउँछ भन्नुभयो?
अब यो 3-4 महिना छ ब्याउन।
यसलाई थकाउन चाहिँ कहिलेबाट थकाउनु अब?
अब यसलाई थकाउने भनेको चाहिँ ब्याउन 2 महिना छभन्दा अगाडि थकाउने।
हजुर।
अब उ यिनीहरू चाहिँ यो एउटा थकाउने बेला भयो, यो बिचको ठुलो रातो यसलाई थकाएको छ अहिले।
हजुर। यो रातो चाहिँ थाक्यो अहिले।
यो यसलाई थकाएको।
ए यो थकाएन भने चाहिँ के हुन्छ काका?
थकाएन भने अब दुध पनि अब ब्याउने गाईको 1.5-2 महिनादेखि अर्को दुध सुरु हुनु, पग्रिन सुरु हुन्छ नि त, अर्को दुध बनिन सुरु भइसकेको हुन्छ। अनि पुरानो र नयाँ भएपछि दुध नमिठो नमिठो हुन्छ दुध।
हजुर। ए ए ए अलि यो गाईहरू पनि रोगी पनि हुँदो?
यिनीहरूलाई टाइममा त अलिकति दिए पनि थकाउनै पर्छ।
हजुर। ए भनेपछि काका चाहिँ यो अनुभवले निखारिँदै हुनुहुन्छ अझै?
अब घरमा पनि अब यसैको पेसा, अब बुवाको घरमा भनौँ भाइले गर्छ, त्यसले गर्दाखेरि पनि म त्यतैबाट पनि अलिकति थैथाप यसो नजानेको कुराहरू त्यहाँ पनि यसो बुझ्छु, अलिअलि त आफैले पनि जानेकै छ।
हजुर। हजुर। ए ए अनि काका चाँगेमा जन्मिए भन्नुभयो होइन,
चाँगे म जन्मिएको चाहिँ थिङ्लाबु।
थिङलाबु।
हजुर।
त्यति काकाले कति उमेरको हुँदा चाहिँ गाडी देख्नुभयो, चढ्न पाउनुभयो, देख्नुभयो?
ए गाडी
त्यो पनि हुन्छ नि, एउटा पहाडमा विकट ठाउँमा जन्मिनुभयो।
मैले 17-18 वर्षको उमेरमा चाहिँ धरान आउँदाखेरि त्यहाँ धरानसम्म हिँडेरै आउनु पर्थ्यो, नुन बोकेर जानु पर्थ्यो धरानदेखि, ढाकरमा बोकेको पनि हो।
हजुर। ए ए हजुर। हजुर। हजुर।
अनि गाडी त्यतिखेर धरानमा अलिअलि गाडी थिए।
हजुर।
धरानदेखि यता बिर्तामोडतिर हाम्रा मान्छे छन्, हाम्रा दाजुभाइहरू, त्यहाँ आउँदाखेरि 10 रुपियाँ तिर्नु पर्थ्यो।
हजुर।
10 रुपियाँ तिरेपछि बिर्तामोड ठ्याक्कै ल्याइदिन्थ्यो।
पहिलो गाडी चढाइ 17 वर्षको उमेरमा।
हजुर। सबै रुखहरू लडे जस्तै देखिन्थ्यो गाडी चढ्दाखेरि।
हजुर।
गाडी पनि कहाँ थिए र, अलिअलि थिए नि, यस्तो कहाँ गाडी थिए।
खाँदा खाँद भएर बस्नु पर्थ्यो होला।
ए गुन्द्रुक खाँदै नि।
सुरुमा गाडीमा चढ्दा अनुभव चाहिँ कस्तो हो काका?
होइन, अब पिङखेले जस्तो हुन्छ भन्थे पहिला पहिला चढ्नेहरूले, भन्थे नि त, पिङखेले जस्तो हुन्छ, लिङ्गे पिङखेले जस्तो, रोटे पिङखेले जस्तो भन्थे।
हजुर। हजुर।
त्यस्तै त्यस्तै नै हुँदो रहेछ, अलिक चक्कर लाग्ने जस्तो।
सबै रुखहरू मात्रै कुद्छन्?
तर अब आफू चाहिँ पहाडमा बसेका मान्छे हष्टखष्ट, अब त्यति चक्कर लाग्ने बमिट हुने चाहिँ हुँदैन थियो, भएन मलाई चाहिँ।
ए भएन नि काका। अनि धरान नुन लिन आउनुहुन्थ्यो भन्नुभयो होइन, कतिको भारी बोकेर पुर्याउनुहुन्थ्यो ताप्लेजुङ?
हजुर। म भारी धेरै त बोक्दिनँ थिएँ, अरू अरू धेरै बोक्थे भारी, म चाहिँ भारी बोक्न धेरै चाहिँ भारी बोक्न मलाई गाह्रो लाग्थ्यो।
हजुर
म 50 केजी 55 केजी त्यस्तै बोकेर अनि त्यसमाथि आफ्नो खाजा सामान बिहान बेलुका खाने हप्ता दिनको लागि बोकेर छैँ छैँ हिँडिन्थ्यो।
हजुर हजुर। कति दिनमा पुग्नुहुन्थ्यो?
जाँदाखेरि 6 दिन, आउँदा 3 दिन, 9 दिनमा ओहोरदोहोर हुन्थ्यो,
9 दिन चाहिँ हिँडेको हिँडै।
हिँडेको हिँडे।
बस्न आउँदाखेरि त खाली नै हुन्थ्यो कि के उताबाट पनि सामान ल्याउनुहुन्थ्यो केही?
आउँदाखेरि त अब आफ्नो खाजा सामान जाँदा आउँदाको बोकेरै आइन्थ्यो, बोकेरै आउनु पऱ्यो, त्यही हुन्थ्यो।
हजुर
अरू खाली नै भनौँ न, जाँदा चाहिँ नुन बोकेर, तेल नुन मरमसलाहरू
हजुर हजुर।
बोकेर गइन्थ्यो,
ए जिन्दगी त्यसरी पनि चलाइयो,
चलाइयो। अनि पछि बिस्तारै यतातिर आयो। अहिले त उहीँ गाडी पुग्छ के र, अब राम्रो राम्रो हुँदा छोडेर यता आइयो।
आनन्दै छ अहिले होइन? हजुर।
अब अहिले उहीँ राम्रो भयो, गाडी उहीँ पुग्छ।
अब आफू यता?
आफूले नुन बोकेका बाटा आउँदै गाडी कुद्छ, बोक्नै पर्दैन।
हजुर। अनि पहाड दुःख कि मधेस दुःख काका?
दुःख त मान्दा जहाँ पनि दुःख, नमान्दा कहीँ पनि दुःख हुँदैन। के दुःख र गर्ने हो खाने हो, दुःख त मलाई त कहीँ पनि लाग्दैन।
अल्छीलाई चाहिँ दुःख र सुख होला।
अल्छीलाई चाहिँ दुःख। अब मलाई उहाँ जाँदा पनि ठिकै छ, यहाँ पनि ठिकै छ।
यहाँ पनि ठिकै छ।
उहाँ पनि गरेकै हो, उकाली ओह्राली याद छँदैछ, अब यहाँ पनि ठिकै नै छ।
हजुर हजुर। यहाँ पनि आनन्दै छ,
अब छर छिमेकीहरू कहाँ राम्रा भन्छन् नि, अब आफू राम्रो छ भने जहाँ आफू राम्रो छ भने जहाँ पनि राम्रो, राम्रा।
सबैतिर राम्रा। आफू बिकामे भइयो भने
आफैमा राम्रो छ भने, आफै नराम्रो छ भने जहाँ गए पनि नराम्रै मात्रै हुन्छ, केही लाग्दैन।
केही लाग्दैन।
अनि आफू भलो जगत भलो भन्छन् नि त, आफै।
हजुर। काका बोल्नु हुँदै थियो, मैले कुरा काटेँ।
हजुर हजुर।
अनि परिवार सङ्ख्या कति हुनुहुन्छ काका अहिले?
अहिले त 5 जना छौँ यहाँ।
5 जना।
हजुर, हामी बुढाबुढी अनि ऊ छोरा बुहारी नाति छ।
हजुर। जम्मा हजुरको छोराछोरी कतिजना?
मेरा दुईवटा छोरा दुईटी छोरी, माया बराबरी।
हजुर। ए हजुर। ए हजुर। बिहेदान भइसक्यो।
नाति नातिना छन्।
अनि काकी?
काकी ऊ खेतातिर बाख्रा छन्, फेरि कहाँ गाई मात्रै हो र बाख्रा पाल्या छ।
ए कति छन् बाख्रा चाहिँ?
बाख्रा छन् 5-7 वटा, ऊ खोर छ त्यहाँ बाख्रा पनि।
ए यो खोर।
यसो अल्मलिने मेलो अब बुढी मान्छेलाई।
हजुर। यो सकियो अब यसको लेठो बेठो, अब अर्को दुन पर्यो।
अब यसको लेठो सकियो, अब अर्को ऊ त्यहाँ छ, त्यो त झन् ब्याउन लागिसकेको छ त्यो, अब अलिअलि दिन्छ र पनि दिन्छ।
ए हजुर। र पनि अलिअलि आउँछ।
अब त्यसलाई अब छोड्दै गरेको, त्यसलाई अब त्यसलाई छोड्ने बेला भइसक्यो।
ए छोड्दै गर्नुभएको? एकैचोटि छोड्दा पनि बिग्रिन्छ होला फेरि।
अब होइन, अलिअलि गरेर छोड्नुपर्छ, दाना कम्ती दिनुपर्छ।
हजुर।
अब यो पुर्याएर आउँछु, ओसारेको ओसारै, ओसारेको ओसारै।
ए हुन्छ काका, ल।
ए तँलाई त घाँसै बेधेको रहन्छ त, अब फ्याट फ्याट फटफट गर्छ यो। अब यसलाई
अब दिनुपर्छ। यसको चाहिँ बाछो छैन अहिले?
यसको बाछो बेचिसकेको। अब धेरै बाछा बाछी पनि यहाँ राख्ने ठाउँ हुँदैन, अब ठाउँ यता बनाउँदैछु अहिले।
ए बेचिदिनु भयो? हजुर। अहिले पल्लोपट्टि हेरौँला ल।
यो लाइनमा यसो बाछा बाछी राख्ने ठाउँ यतापट्टि हो।
हजुर।
अनि यो यसो गर्दै नै गर्नुपर्छ, यो यस्तै हो,
गोब्रे आएछ? अब
गरेन भने हो घिनलाग्दो हुन्छ।
उनीहरूलाई एकै ठाउँ राखिएको छ, दिसा पिसाब यतै गर्छन्।
हेर्दै गर।
यो कति वर्षको भयो काका यो गाई? यो अहिले हामीले दुन आँटेको सानो गाई चाहिँ?
यो सानो गाई, यो चाहिँ यो गाई 2.5 वर्षमा भ्याएको, यो 4 वर्ष 4.5 वर्षको भयो।
हजुर हजुर। ए यो अलि तर्सिन्छ,
होइन, यो त्यो यस्तै अलि फुत्रुङ फुत्रुङ गर्छ। यो हेर्दा सानो भए पनि यसले पनि दुध टन्न दिन्छ, 15 लिटर दुध दिन्छ यसले।
टन्न दिन्छ नि यसले।
अब अहिले त अब थाकिसकेको छ, के दियो, राम्रो छ।
हजुर। तर गाई राम्रो पनि रहेछ नि।
अनि अहिले चाहिँ
ए यो मलाई देखेर क्यामेरा देखेर अलि तर्सिँदैछ यहाँनिर।
होइन, यहाँ कहिले कहिले डक्टरहरू यसो बोलाउनु पर्छ। अस्ति यहाँ यसको थुनिदोको झन्डै समस्या भएछ, अनि त्यसले गर्दा
ए हजुर। यसले बा सुई हानिहाल्छन् कि भनेर तर्सिँदैछ,
सुई पो हान्छन् कि भनेर यसलाई।
हेर्दैछ मलाई।
भुन्टी भुन्टी नहेर्न हौ के डल्ली।
नाम हो भुन्टी? ए डल्ली। ए उता घाँसहरू यतापट्टि राख्नु हुँदो रहेछ नि।
यतापट्टि घाँस मलाई किन
यो मेसिन चाहिँ तपाईँले गाई फर्म दर्ता गर्नुभयो कि छैन?
यो दर्ता गरेको छैन हौ मैले। अब यो काँक्रेभिट्टा मान्छे त्यति दर्ता गर्न ओर्न त्यति साह्रो खासै सुविधा पनि छैन।
हजुर।
अरू ठाउँमा हो भनेदेखि दर्ता हुन्थ्यो, अब यहाँ चाहिँ छैन।
ए हजुर। अनि यो के छ यसो अब यसरी काम गर्नुहुन्छ होइन, अहिले त कता किसानलाई सहयोग पनि हुन्छ भन्ने कुराहरू पनि सुनिन्छ।
दर्ता चाहिँ गर्नु। हजुर, यो किसानलाई सहयोग चाहिँ कस्तो हुन्छ भने नि, बिउ आउँछ, 3 तला माथि बस्छ त्यो मान्छे, टुप्पो रोप्ने हो कि फेद रोप्ने हो जान्दैन, त्यस्ताले बिउ पाउँछ।
हजुर। थाहा छैन।
माटोमा खेल्नेले बिउ भेट्दैन, जो माटोमा खेल्छ त्यसले बिउ भेट्दैन।
हजुर,
कसले भेट्छ? 3 तला माथि बसेको छ, काम केही गर्न जान्दैन, बिरुवा दियो भने टुप्पो रोप्ने फेद रोप्ने थाहा हुँदैन त्यसलाई, ल्याउँछ ल्याउँछ, त्यस्ता लगेर बर्बाद, बिरुवा जति बर्बाद।
उसैले मात्रै पाउँछ।
किसानले भेट्दै भेट्दैन, किसान हेरेको हेरे किसानले भेट्दैन।
किसान हेरेको हेरै। ए अब तपाईँ मजाले गाई पालेर बस्नु भएको छ, तपाईँलाई देखेकै छैन होला।
हजुर, किन देख्थे? देख्दैन नि, हामीलाई त देख्दै देख्दैन।
गाह्रो छ।
दुध लगेर खान्छन्, देख्दैन तर मान्छे दुध खान्छन्, पुग्छ, तर हामीलाई देख्दैन पनि, चिन्दैन पनि।
हजुर, दुध चाहिँ उनीहरूकै भान्सामा पुग्छ। हजुर।
यो चाहिँ किसान रहेछ भनेर हामीलाई चिन्दैन।
पीडा त कति छ कति नि होइन काका?
हजुर, पीडा चाहिँ त्यही हो, पीडा चाहिँ पाउने सुविधाहरू जसले पाउनु पर्ने पाउँदैन, पीडा चाहिँ त्यो छँदैछ।
पीडा त कति छ कति? हजुर हजुर।
तर अनि वृद्ध भत्ता खाने बेला भयो भनेर भन्छन् मलाई त्यसो भन्छन् कि त्यो रुन्चे सरकारको के खानु बेकारमा वृद्ध भत्ता खान्न म, आफै रोइरहेछ, यी आफै गर्ने हो खाने हो।
के तपाईँलाई? त्यही त, आफै रोइराखेको छ। हजुर
त्यसको वृद्ध भत्ताको आश गर्दा गर्दा यता आफूले गर्ने काम पनि छोडिन्छ, अनि झन् दुःख पाइन्छ।
हजुर, यता नि हुँदैन उता नि हुँदैन।
अनि रुन्चे सरकारको आश नगर्ने, यी आफै गर्ने, सकिन्जेल गर्ने, नसकेपछि केटाकेटीलाई सिकाउने ल गरेर खानुपर्छ यसरी भन्ने।
हजुर।
त्यो रुन्चे सरकारको भर परेर नभए यी गाई पालन यताउति अब दुनियाँ किसानलाई यो छ त्यो छ खोज्छन् दुनियाँभरि भरे भन्दा खोइ त हामी केही भेट्दैनौँ।
अहिलेसम्म केही आएको छैन।
केही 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 केही।
हजुर। अनि काका यो अब तपाईँले यी चाडा गाई छन् अहिले तपाईँसँग, दुधालु दुधालु गाई रहेछ होइन?
हजुर, दुधालु नै हो नि गाई।
यिनीहरूले सबै ब्याएको बेला नि जम्मा दिनमा कति जति हुन्छ दुध?
हजुर, सबै ब्याएको बेला त 60 लिटर 65 लिटर हुन्छ नि, हुन्छ नि।
60-65 लिटर दुध हुन्छ। जस्तो मैले काकालाई बुझ्न खोजेको नि, अब यो महिनाको त के हिसाब गर्नु, अब कुनै दुने हुन्छन् कुनै थारा हुन्छन् होइन?
हजुर, थारा हुन्छन्।
जस्तो वर्षमा यो गाईले चाहिँ कति जति चाहिँ कमाउन सकिन्छ हौ काका?
हजुर हजुर। अब गाई कतिवटा पाल्ने,
होइन, जस्तो यही चाडा गाईले हजुरले कति जति जोड्नुहुन्छ?
यसले यो चाडा गाईले चाहिँ आफ्नो घर खर्च चल्छ, त्यति नै हो कमाउने भनेको।
हजुर
घर खर्च पनि अहिले महिनाको 40-50 हजार रुपियाँले घर खर्च पुग्न मुस्किल हुन्छ, महँगो छ सबै कुरा होइन।
हजुर।
त्यही 50-60 हजार रुपियाँ त आम्दानी नहुने होइन, हुन्छ, तर घर खर्चमा पनि त कहिले के पर्छ कहिले पर्छ, अब यसैले चलाउनु परेको छ।
हजुर, पैसा त चाहियो। हजुर।
अब अहिले त्यसले गर्दा आम्दानी त नहुने होइन नि। अब वर्षको अब 6-7 लाख रुपियाँ कमाइ हुने रहेछ, चोखो कमाइ हुने रहेछ, तर अब घर खर्चमा जान्छ।
ए हुने रहेछ नि। हजुर
अब यसबाट थपेर अनि यिनीहरूले घर खर्च चलाएर अनि अरूको पैसा यसो गर्दा मात्रै हो।
हजुर। जस्तो यो गाई पालन गरिकन नि मोटामोटी हुन्छ नि, मैले यो चाहिँ कुरो कमाएँ हौ भन्ने चाहिँ के छ काका?
हजुर,
यसो जेठो केही जोड्नु भयो?
जेठो त अब खासै के जोड्नु र, अब राम्रै घर खर्च चलाएको छ, जोडेको त खासै त्यस्तो त्यो छैन।
जस घर खर्च मजाले चल्छ।
घर खर्च चलाएको छ, यसो केही पर्दा ओर्दा यसो कता के गरौँ हो भन्नु परेको छैन।
हजुर हजुर।
खासै ठुलो कमाइ त थोरैमा हुँदैन, अब अलि अलि गाई पनि धेरैवटा नै पाल्नुपर्ने हुन्छ, खट्ने मान्छे पनि धेरै नै चाहिन्छ।
हजुर,
अहिले त यो एक्लै पनि म सक्छु, 5-7वटा गाई त एक्लै पनि सक्छु, एक्लै पनि सक्छु।
यति चाँडालाई त मजाले अझै एक दुईवटा थपेर सक्नुहुन्छ।
यो अरू गाई अरू काम पनि भ्याउँछु म, सागसब्जी लाउन पनि भ्याउँछु।
आँट हिम्मत छ। हजुर। ए
अब केटाकेटीले पनि साथ दियो भने दिन्छन् पनि, अनि गाई अलि थपेर गऱ्यो भने त भइहाल्छ नि।
हजुर। हजुर।
यसले अब मेन फाइदा भनेको चाहिँ अब खेती हुँदाखेरि मल हुन्छ, त्यतापट्टि फाइदा हुन्छ। अब मल नभइकन त केही हुँदैन।
हजुर हजुर
अब युरिया र डिएपी ओर्याएर जग्गा माटो बिगारेर मात्रै त खाना पनि राम्रो नहुने।
हजुर। यो किन अलि फाटाफुट्टा घर हो?
यो यसो गर्छ, यो अब थकौटो भएको कि
ए अलि झिँजो मान्दैछ।
झिझो मान्दैछ यसले, त्यसै गर्छ यो।
ए ए ए हजुर,
तर म टेर्दिनँ, ऊ चाहिँ भरिसके उसले उसको लागि नदिन खोजेको।
नदिन खोज्छ।
म खुट्टा म यसो गर्दाखेरि जित्छु भन्छ,
ऊ तर्किँदैछ।
हजुर,
अब अलिअलि आइन्जेल त दिनै पऱ्यो, फेरि अर्को नल्याइन्जेल दिनु बाध्यता, जस्तै 1-1.5 लिटर भए पनि थैथाप हुन्छ
चिया खाने आउँछ आफूलाई भए पनि होइन।
भनेर यसो नछोडेको मात्रै। बिहान त छ नि, फेरि यसको यहाँ माथि माथि आइपुग्छ नि।
ए बिहान चाहिँ
बिहान चाहिँ टन्नै छ, बेलुका चाहिँ अलिक कम छ।
लगभग लगभग एक साँझै हुन आँटेछ,
एक साँझे नलाउने, अब यसलाई लगभग छोड्ने। अब हजुर
अब छोड्ने नै। ए यिनीहरूलाई भनेपछि जे होस् काका चाहिँ यो गाई पालनमा एकदमै खुसी हुनुहुन्छ अहिले,
खुसी छु। मलाई गाईको भुँडी भरियो भने, यिनीहरू बस्ने ठाउँ राम्रो भयो भने म एकदम खुसी।
दुःख छैन? हजुर,
यिनीहरूको बस्ने ठाउँ राम्रो हुनु पऱ्यो, यिनीहरूको भुँडी भरेको हुनु पऱ्यो।
हजुर।
मलाई बेलुका खाना खाएर सुत्दा पनि यिनीहरूको भुँडी भरेको छ कि छैन भन्ने याद आइराखेको हुन्छ। केटाकेटीहरूलाई त्यही सम्झाउँछु ल है।
यसो हेर्न पनि आउनुहुन्छ राति कहिलेकाहीँ?
आउँछु नि।
अब आफ्नो यहीँ छन् होइन, पालेको छ।
अब अस्ति उयो ठुलो गाई राति 3 बजीतिर ब्याएको,
हजुर, ए हजुर,
बिहानी राति उठेर आउँदा सुरसार गर्दै रहेछ ब्याउनलाई, अनि हेर्नुपर्छ।
ए ए हजुर,
त्यसैले पनि यो ब्याउन आँटेकाहरू यस्तो घर छेउमै नजिकै नै राखेको, अब गोठमाथि बस्नु पऱ्यो आफू गोठैमा।
हजुर। अनि कसै कसैको त नि काका गाई पालेको भनिन्छ हड्डी र छाला मात्रै हुन्छ, तपाईँको त अब अगाइराखेकै छन्।
हजुर, अब यो धेरै दिन्छन् खाना तिनीहरूले, खाना तिनीहरूले धेरै दिन्छन्, तर कसरी दिन्छन्?
ए ए
ल्यायो फ्यात्त हालिदियो, गोबर लागेको छ जेसुकै होस्, खाओस् कि नखाओस् दियो भइगयो।
हजुर,
अब यिनीहरूलाई खाने ठाउँ सजिलो हुनु पऱ्यो, मसिनो बनाएर दिनु पऱ्यो, अनि ठिक्कैले पनि हुन्छ।
हजुर
मान्छेले पनि त कहिले हँसुरेको हँसुरै गर्छ, बलियो हुँदैन नि कहिले, असन्तुष्टि त्यो असन्तोषीहरू त्यस्तो हुन्छ नि त।
हजुर,
यिनीहरू पनि यिनीहरूलाई टाइममा दिएको हुन्छ, ठिक्क दिएको हुन्छ। अब यिनीहरू चट्ट खान्छन्, यिनीहरू राम्रै हुन्छन्।
चट्ट खान्छन्, खाएपछि आनन्द बस्छन्। अनि
अरूले एउटा गाई पाल्दाखेरि संसार घाँस यो सबै पुग्दैन भन्दै खोज्छन्, मलाई कहिले घाँसको दुःख हुँदैन।
हजुर
अहिले पनि खेतमा हेर्नु हरियै छ घाँस, कसैको हुँदैन अहिले हरियो घाँस।
अझै छ। घाँस चाहिँ यिनीहरूलाई के के दिनुहुन्छ, कुटीमा के के मिसाएर दिनुहुन्छ? पराल त भइगयो।
अब घाँसहरू अब रोपेको घाँस छ, अब यो ढुस घाँस भन्छ एउटा,
हजुर,
नेपियरहरू, त्यही अब मकै घाँसहरू हुन्छ, त्यस्तै घाँसहरू रोपे।
ए हजुर, जे सिजनेबल घाँस पनि हुन्छ, अरू रोपेको पनि छ। अब यसलाई आज यति नै।
आज अब यिनीहरूको सकियो।
अनि यिनीहरूलाई यतिकै बानेको बानै गर्नुहुन्छ कि बाहिर फेर पनि लानुहुन्छ?
बाहिर कहिले कहिले निकाल्ने गरेको छ बाहिर अलिक एकछिन घाम ताप्नको लागि, अब ठन्डीमा चाहिँ, अरू बेला त निकाल्नु पर्दैन।
ए अलिकति ठाउँमा निकाल्नुहुन्छ? ए हजुर, गर्मीमा चाहिँ यतै हुन्छ।
एकछिन घाम ताप्न अघि 2-3 घन्टा निकालेर ल्याएको यिनीहरूलाई।
हजुर, अब यो ठुलोलाई पनि दाना दिने बेला हो घाँस?
अब यिनीहरूलाई अब घाँसहरू यिनीहरूलाई लगभग यिनी खाइराखेका छन्। अब दाना खाने बेला भयो, यता दाना यी भिजाइराखेको छ, अलिकति दाना पानी भिजाइराखेको छ।
ए यहाँ तयार भइसक्यो।
फेरि यो यसो भिजा पकाएर बिहान, किनभने बिहान चिसो हुन्छ, अहिले चाहिँ चिसै खान्छन् बिहान चाहिँ।
ए यो भिजाउनु भयो, पकाएर चाहिँ दिनुहुन्न? ए यो दाना चाहिँ बजारबाटै ल्याउनु काका कि?
यो कोही अब आफैले बनाएको मकैको दानाहरू हुन्छ, पिठो बनाएर गरेको हुन्छ, कोही बजारबाट ल्याएको हुन्छ।
ए ए ए
आफूले बनाएर आफूले घरमा राख्न नसक्छ, बजारबाट पनि ल्याउनुपर्छ।
ए यतापट्टि लौका, आहा कति मजाको रहेछ हौ
अर्ग्यानिक। अब यहाँबाट हेर्नु न अब कस्तो हुँदैछ यहाँ अर्ग्यानिक।
यो अर्ग्यानिक।
अब यो विषादी नहालेको भनेको छ।
यो भर्खर फल्न सुरु गरे कि यसो टिपटाप पनि पार्नुभयो?
अब भर्खर सुरु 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 यी
सुरु टिपटाप गर्ने बेला भएको छैन।
हेर्नु अब भयो। अब त्यो त टिप्ने बेला पनि भयो। ल
यो पनि यसो मान्छेले अर्ग्यानिक देखेर किन्न पनि माग्नुहुन्छ होला नि।
ए माग्छन्, किन्न माग्छन् प्रशस्त। मेरो अब यहीँ घरमै आउँछन् बजारतिरबाट, यहीँ घरबाटै लान्छन्।
ए घरबाटै। अब यो लौका छ नि काका, उयो यो कतिमा बिक्छ?
हजुर, यो अब बेच्न त कतिमा बेच्छन् अरूले, म चाहिँ 50 रुपियाँ गोटा बेच्छु।
ए यो चाहिँ 50 रुपियाँ गोटाले दिनुहुन्छ भनेपछि
हजुर, मेरो 50 रुपियाँ गोटा, ठुलो सानो जम्मै।
जस्तो सुकै लैजानुहोस्।
यो सानो लान्छु भने पनि 50 रुपियाँ, अब त्यसको दुई गुणा ठुलो हुन्छ त्यो पनि 50 रुपियाँ मेरो।
ए अब छिपिएन यो?
ल अब अर्ग्यानिक हेर्न आउनु, अर्ग्यानिक हेर्नु।
हजुर। ए यता तल ए यो खेतीपाती।
अब यहाँ थलो बन्दैछ यी।
ए यो चाहिँ गाईको थलो।
अब यो फेरि अब थप्नको लागि यहाँनिर थलो बन्दैछ यहाँ,
ए यो जमिन आफ्नै हो काका?
आफ्नै हो यो
ए यहाँ कति छ जमिन अहिले?
जमिन चाहिँ। अब यहाँ आउनु न, म देखाउँदैछु नि।
ल होइन काकाले दुःख गरे अनुसार यसो मजाले बस्नु भएको छ हौ।
अब पहिला बजारमा बस्थेँ, आएर यो बाँस साँस रोपेँ।
हजुर।
यो मैले बजारबाट आएरै यहाँ अलिकति यसो,
यो घर पनि काकाकै हो यो?
यो चाहिँ होइन, यो घर होइन, यो घरदेखि यता मेरो हो, त्यहाँदेखि उता पनि मेरो हो।
ए यो घरदेखि यता चाहिँ। ए हजुर
यो बाँस सास यो मेरो हो, यो हरियो घाँस भएको हो यी यसरी।
हजुर। ए
यी अब अहिले मान्छे घाँस छैन भन्छ नि, मेरो घाँसै घाँस छ।
घाँस जति छ बारीमा पनि देखिरहेछ।
ल ल हेर्नु घाँसै घाँस, मेरो यी हरियै छ घाँस।
ए ल, उयो पर तोरीबारीहरू सबै काकाकै हो?
यो सबै त्यही त।
यहाँ कति जति छ काका लगभग?
मेरो यहाँ मेरो आफ्नो चाहिँ यहाँ 8-9 कट्ठा जति छ।
ए हजुर।
अनि अरूहरूको पनि यसो अध्या ठेक्कामा, अध्या ठेक्का पनि यसो साँध मिल्ने ठाउँमा गरेको छु।
ए यसो अध्या सध्या के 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 भनेपछि यो बारीमा विषादी परेको छैन।
परेको छैन यहाँ।
ए अब म गोबरका थुप्रा थुप्रा छन् यहाँ पनि।
यी हेरिहाल्नु भयो नि अब यो यहाँ विषादी छैन, यहाँ घाँसमा पनि विषादी छैन,
हजुर। अरू अरू बालीमा नि छैन।
अरू बालीमा पनि छैन।
लु रायोको साग पनि झ्याप्पै रहेछ।
अरू ल यी अब यहाँ अलिकति ठाउँमा आफूलाई खाने सब्जी ठक्क यसरी लगाएको छु। यहाँ यी उपल्लो छेउमा कोपी लगाएको छु, प्याज लगाएको छु, त्यहाँबाट यो घिउ सिमी भन्छ, यो एकदम काटेपाङ्ग्रे सिमी, धनियाँ, लाफा, यी यो रायोको साग यी टिपेर खाने बेला भइसक्यो।
हजुर।
माथिको खाइसकेकै छैन, माथिको तपाईँलाई देखाएकै छुइनँ।
हजुर। ए यो अब यता साग यता तोरी, यो मास्लो गरा पनि हो कि यो आलीभन्दा हुन्छ?
यो तोरी ठस ठस, यो होइन, यताको होइन, यो सिट
यो चाहिँ लामो, यो परैदेखि।
परेदेखि ऊ पर त्यो कटेरासम्म,
ए निकै ठाउँ रहेछ नि।
कटेरासम्म। यो चाहिँ मेरै हो।
हजुर। ए ए ए
अब यहाँ तोरी झप्प फल्छ। यो पनि अब अर्ग्यानिक।
अर्ग्यानिक पुरै।
अब अलि बुढो भएँ, मलसला अब त्यहाँबाट बोकेरै ल्याउनुपर्छ, केटाले बोक्छ, मैले बोक्नु पर्दैन।
हजुर। ए ल्याउनुहुन्छ?
डम के डम डोकामा हालेर यसरी बोक्नुपर्छ भनेपछि अब बाउले जे गर्यो छोराले त्यही गर्ने त हो नि। अब टेरेनन् भने म गर्न थालिहाल्छु, अनि बुढो हड्डी भाँचियो भने त भोलि कसले गाई दुन्छ फेरि, उनीहरू म जति गाई दुन पनि अलि आउँदैन होइन, बुढो बचाउनु पनि छ उनीहरूलाई।
अनि गर्नै पर्यो। हजुर हजुर।
यो चाहिँ हामीले गर्ने भन्छन्। अनि यी अब यो घाँस अब फेरि भइहाल्छ। यो अब मान्छेले यी खेताका आली खाली राखेका छन्, अरूका पनि हेर्नुहोस् ल खाली छ आली।
यो चाहिँ जै घाँस। ए हजुर।
मेरो आलीमा हेर्नुहोस् घाँस काट्दा घाँसै घाँस छ।
अब यो काट्यो भने अलिक दिनमा आइहाल्छ।
यो हेर्नु न, अब यो किन बेकाममा खाली राख्नु, अनि छैन भन, अनि अर्काकातिर अनि आँखा लगायो, अनि अब किन हुँदैन, यो गर्दाखेरि हुँदो रहेछ।
त्यही त, गनगन गऱ्यो लम्क्यो।
हेर्नु त
यो पारी चाहिँ इन्डिया हो क्या?
पारी इन्डिया आइपुग्न लाग्यो नि, उफ मेची नदी।
मेची नदी आइपुग्यौँ कि क्या हामी छेउमै? ए यो पर
अब यहाँ हेर्नुहोस्, अब यहाँ चट्टसँगले राजमा रोपेको छु, यति आफूलाई खान पुगिहाल्छ।
जति
अब यहाँ लसुन ससुन रोपेको छु, आलु आउँदैछ, मुला हुँदैछ टक्कसँगले।
सबै थोक हुँदैछ।
अब यहाँ पनि यसो लौका सौका रोपेको छु, यहाँ यो कटेराको यतापट्टि यसो आउँदैछ, यहाँ फल्छ फेरि हेरिरहँ जस्तो लौका फल्छ।
हजुर। मजाको।
ल्याएर ड्याम ड्याम मल हालिदियो, गोबर मल ल्याएर हालिदियो, गाईको गहुँत ल्याएर हालिदियो, अनि हेरिरहँ।
हजुर हजुर।
फोटो खिचेर जान्छन् बाटो हिँड्ने मान्छे,
यहाँ अब अर्ग्यानिक देख्छन्।
अर्ग्यानिक देख्छन्, अब यस्तो हरियाली देख्छन्।
हजुर।
अनि पहिला पहिला म नआइन्जेल यहाँ पनि यसरी सर्दैन थिएँ, यहाँ म नआइन्जेलसम्म।
अहिले अब यहाँ पनि सुरु भयो। हजुर।
अनि म चाहिँ कस्तो छुचो मान्छे छु भने मेरामा पहिला पहिला अलिकति ठाउँमा म रायोको साग यसो बिरुवाहरू लगाउँथेँ,
हजुर हजुर।
अब उखेलेर दिन्थेँ, धेरै के गर्नु र, अलिकति ठाउँ राख्यो भने एक बिघालाई पुग्छ बिरुवाले।
हजुर।
यो एक साल दियो, अर्को साल आयो भने त्यसलाई म के भन्थेँ भने होइन पोहोरै दिएको होइन बिउ मैले, अनि सालिन्दार दिने बिउ दिने मेरो ठेक्का होइन, गर्नु पऱ्यो नि आफूले, गर्नु पऱ्यो नि, पहिलाचोटि एकचोटि हो नि दिने, अनि त्यसैको बिउ राख्दा भइगयो नि भनेको।
हजुर। आफू पनि गर्नु। हजुर।
त्यहाँदेखि मान्छेलाई नइख्याइ गरेर खाँदैन, गरेर खाँदैन, इख्याउनुपर्छ, प्याच्च भन्नुपर्छ, अनि गरेर खान्छ।
हजुर
आफ्नो खेतबारी बाँझो राख्ने अनि सब्जी माग्ने त्यो गर्नु हुँदैन भन्छु म।
हजुर। आफै रोप्ने
आफै रोप्ने, खेतबारी बाँझो नराख्ने। यहाँ हेरिहाल्नु भयो मेरो जति बाँझो छ त अहिले। हिजो अस्ति यही मङ्सिर लाग्ने बेला धान काटेको, यो अब अहिले बाली भइहाल्यो।
काहीँ छैन काहीँ। हजुर। अब यो तोरी अलि दिनमा फलिहाल्छ।
मकै छरिहाल्छु फेरि, अनि घाँस हुन्छ, घाँस पनि छ, टन्न घाँस, यही घाँस काट्दै गऱ्यो, पलाउँदै गर्छ, मल लाउँदै गऱ्यो।
यता अब सागहरू लह लह घाँस पनि छ। हजुर।
यी यस्तै छ मेरो दुःख सुख, यही हो।
जे जिन्दगी मजा छ काका।
मलाई आनन्द, छोराबुहारी ठिक छन्, जे गर भन गर्छन्, भनेको टेर्छन्, मैले सकिनँ भने मैले सकिनँ भने बाटो हेर्दैनन्, त्यही सुखै त्यही हो।
हजुर। हजुर। त्यही हो नि।
छोराछोरीले आऊ गर्दै भने चाहिँ आफूलाई पनि अल्छी लाग्छ, गर्न मन लाग्दैन।
अनि चाहिँ सकियो। हजुर।
अब उनीहरू पनि सँगसँगै लागिदियो भने यो गर है त्यो गर है, अब भन्नु पर्दैन, आफै गर्छन् उनीहरू।
हजुर
एकचोटि भन्ने हो, दुईचोटि भन्ने हो, अब मसिना केटाकेटी छैनन्, उनीहरूकै लागि त हो।
हजुर। पराल दुईवटा कुनीमा राख्नुभएछ।
पराल यो मैले राखेको छुइनँ, मेरो पराल उहाँ छ, अहिले खुवाउँदै गर्ने पराल छ।
हजुर। ए यो चाहिँ
मेरो धेरै पराल किनेरै खुवाउनुपर्छ मैले धेरै।
छिमेकीको?
यो छिमेकीहरूको हो, यता छिमेकीहरूको हो।
ए काका, अब काकासँग धेरै मिठो गफ भयो, काकाको अनुभवहरू पनि सुन्न पाइयो।
हजुर हजुर हजुर
अब यो भिडियो म फेसबुक र युट्युबमा हाल्छु कि काका, यो भिडियो धेरैजनाले हेर्नुहुन्छ, के भन्नुहुन्छ हौ यो हाम्रो भिडियो हेर्ने चाहिँ नि हाम्रा दर्शक श्रोता दाजुभाइ दिदीबहिनीहरूलाई?
हजुर हजुर। अब के भन्नु र, आफूले जानेको कुरो यो यसो है भनेर त मैले भनि नै सकेको छु। अब अर्काको हेर्ने होइन, आफूले गरेर खान सिक्ने, यसरी नै सिक्ने, थोरैमा रमाउने।
हजुर,
अब यो भएन त्यो भएन मान्छे विदेश जान्छन्, नदेख्ने।
धेरै ठुलो सपना नदेख्ने।
बिहान बेलुकाको समस्या कसरी हल हुन्छ त्यही हो आनन्द भनेको। बिहान बेलुका समस्या हल गर्न गाह्रो भएर विदेश जान्छन् होइन मान्छे, अरू के गर्छन् र?
हजुर,
विदेशबाट आएर पनि यहीँ घोप्टेर काम गर्नुपर्छ, परि नै जान्छ।
परि नै जान्छ। हजुर
बरु यहीँ गर्दै गऱ्यो भने यहीँ दिन बित्दै जान्छ, दिन बिताउनु त हो, आनन्दले दिन बिताउनु होइन,
हजुर, तनावविहीन भएर।
तनावविहीन। यो अब यसरी अलिकति माटो छ भने त्यही माटो कोट्यायो, त्यहीँ रोप्यो, त्यहीँ फलायो, त्यहीँ खायो, कोही खायो कोही यसो त्यही बेचेर यसो अरू अरू काम पनि गरेर सकिहालिन्छ नि।
हजुर,
यस्तै यस्तै मेरो जस्तो यतिको गर्दाखेरि चलिहाल्दो रहेछ नि।
जिन्दगी चलिजान्छ। हजुर,
यो कहाँ धेरै ठाउँमा गर्नुपर्छ र,
यो
धेरै ठाउँ पर्दैन नि।
ए यता पनि छ।
यी
लो, के मजाको साग रहेछ हौ। अनि यो आफै खाएर सकिन्छ त साग?
अब यसो इष्टमित्र पनि हुन्छन् नि हौ, कोही गर्न नसक्ने नजान्ने।
यसो दिनु पर्यो अलिअलि।
नजान्नेलाई त होइन, कसैले त गरेकै हुँदैन, अनि एकताल दिनु पऱ्यो, अनि अर्को ताल आयो भने भन्नु पऱ्यो, अनि चाहिँ यसरी नै गर्नुपर्छ, मैले गरेको हेर्न आऊ भन्नु पऱ्यो नि त।
यो सबै गोबर मलमै फलेको नि, अरू केही छैन यसमा।
यो गोबर मल हो, केही छैन। अब यहाँ टमाटर रोपेको छ, यो टमाटरले खाना पुगिहाल्छ फेरि।
जति लौको बढ्दैछ यता।
अनि ऊ अब त्यहाँ इस्कुस उम्रेर आउँदैछ, अब त्यसले अब यहाँ ल ल हुन्छ, यहाँ मुन्टा खानु भइगयो, त्यो लौको त्यता गयो, त्यो फलेर त्यसले चाहिँ हरियाली बनाइहाल्छ,
हजुर, यस जिन्दगी जसरी चलायो त्यसरी चल्छ।
चल्छ। जसरी चलायो होइन, राम्ररी चलायो, यसरी राम्ररी चलाउनुपर्छ।
यो चाहिँ घर।
हजुर।
ए ल ल बुवा,
अनि कहाँ गरिनँ र मैले, गाई पालेरै त हो नि, नभए कहाँ थियो र मसँग पैसा। अनि दुध बेचेर एक एक सिर्का अघि दोको देख्नु भएन,
होइन यो घर तपाईँले लु भन्नु त, यो घर के के गरेर बनाउनु भयो?
अनि त्यही गाई पालेँ दुध बेचेर, त्यसै त अरू त के गर्नु
गाई पाल्नुभयो, दुध बेच्नुभयो, घर बन्यो।
बनो।
कति कोठे बन्यो बुवा यो?
यो अहिले कोठा त अब साना साना पार्दा धेरै होला, 8 कोठा छ।
8 कोठा चाहिँ छ।
हजुर। गाई पालेर अब पहिला यसो सानो पसल थियो, यहाँ सटर छँदैछ।
हजुर,
अब त्यो सटरसम्म बनाउने भनेको चाहिँ एउटा गाई पाल्दै बनाएँ मैले त्यति सटरसम्म भनौँ एक तला।
त्यो सटरसम्म। हजुर,
त्यहाँदेखि माथि चाहिँ अहिले दुई चारवटा भए। अब त्यति थपेपछि यसो अलि दुध पनि बढ्यो, थप्दै थप्दै अलिअलि गर्दै यसो जम्मा गरेर यतिको बनाएँ, किन हुँदैन र।
यो कति कोठा छ काका?
अब यो 8 कोठाको छ।
8 कोठा।
हजुर।
भनेपछि कसले भन्छ प्रगति हुँदैन भनेर?
प्रगति किन हुँदैन, गर्नु पऱ्यो नि त। दारू खानु भएन, दारू खाँदा धेरै पैसा खर्च हुन्छ, दुध खानु पऱ्यो, दुधमा थोरै पैसा। अब 100को दुध भनेको 1 लिटरभन्दा बढी आउँछ, त्यसले जानैलाई पुग्छ 1 लिटर दुधले।
हजुर,
अब 100को रक्सीले एकै ताल आफैलाई भयो भनेपछि खर्च चाहिँ केमा हुँदो रहेछ धेरै भने दारूमा।